आफ्नै बाबुबाट आफ्नै छोरी बलात्कृत हुन्छ भने हामी त्यो बाबुलाई के गर्ने? दर्शकबिनहरू नमस्कार, म आरपी बाबु, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। कतिचोटि भागेर बाँचोस्, एकचोटि, दुईचोटि या तीनचोटि?
अनि सबै कपडा खोलेर लथालिङ्ग थियो, नानीको केही पनि थिएन। बाबु र म जाँदाखेरि हामीलाई त लाजै मर्ने कुरा भयो नि।
दर्शकवृन्द, बाबुले ऊ 3 महिनाको हुँदादेखि नै जबरजस्ती गर्ने प्रयास गर्यो।
3 महिनाको हुँदा समेत त्यो मान्छेले मैले देखेकै हो सर। हेर्नु, छोरी 3 महिनाकी हुँदाखेरि पनि त्यो मान्छेले जोडाएकै हो, म लाज मान्नु भएन। हेर्नु, मैले अनेक गरेर जोगाएको।
म कतिचोटि मात्रै बचाउन सक्छु र मलाई नै काट्छु, मार्छु र जेल जान्छु भन्छ।
खालि 3 जना काटेर म जेलमा जाने भनी। अनि बाबुलाई पनि थाहा छ कति पिट्थ्यो हेर्नु। 3 घन्टासम्म छोराले एक दिन पानी पिएको होइन, तलतिर गएर सुतेको हेर्नु दिउँसोभन्दा त्यस्तै।
थुन्नै पर्छ बुवाले त, नत्र कि मलाई कि हजुरबालाई काटेर जान्छु भन्नुभएको थियो।
अहिले त झन् मेरो छोरीलाई नाङ्गै बनाइसकेको थियो।
पनि शरीरमा चाहिँ कुनै कपडा थिएन के अरे भन्ने लाग्छ।
छोरीको गुहार गुहारको आवाज आयो र मात्रै हामी बचाउन सक्यौँ।
मेरो ज्यान पनि जोखिममा गरायो। साउन 19 गते त्यस्तै पिटेर बल्ल बल्ल बाँचेर माथि गुहार माग्न निस्केँ।
अब यस्तो बाबुलाई कस्तो सजाय दिनुपर्छ?
त्यस्तै गरिरहेको थियो। नानीलाई नछोप्ने ठाउँमा पनि हात लाने, अनि नानी स्कुल जाने बेलामा पनि आँखा झिम्काउने, चिउरो निकाल्ने, छोरीलाई तोर्नेको जस्तै व्यवहार गर्ने। के यस्तो गर्छस् भन्दाखेरि केही हुन्न छोरी त, अनि तँ त भोलि नै मेरो बुढी पनि हुन सक्थ्यो भनेर भने सर। अनि
यो समाचार बाहिर नलिउँ भन्दा भन्दै पनि म बाध्य भएँ, ताकि अरू छोरीहरू अरू बाबुबाट बलात्कृत नहुन्।
कोदाबारीमा पनि त्यस्तै गराउँछु भनेको थियो नानीलाई अघिल्लो दिन पनि। अनि मैले धेरै सथेँ पहिला घरमा पनि।
यति बेला घडीमा लगभग 6 बजिसकेको छ, रातको समय भइसकेको छ। दर्शकबिनहरू,
1 रुपियाँ छैन सर, अहिले नानीहरूलाई पढाउने खर्च छैन, छोरीको फिस बुझाउन खुसी छ, घरमा खाने नुन छैन, केही छैन। मैले दायाँ बायाँ नहेरेर मेरो छोराछोरी होइन सर।
यो तपाईँ बसेको घर पनि आफ्नो होइन?
अनि नानीलाई उयो भन्ने नभन्ने भनेर मम्मी गएपछि तँ भए पनि हुन्छ भनेर नानीले ढोका खोलेर खुला छ आइज भनेर कति भने मम्मी भन्छ छोरीले, बचाउनै गाह्रो भयो कि सर। केही सहयोग मिल्छ भने मेरो नानीहरूलाई पढाउनको लागि केही हेल्प गर्नु हजुरहरूले। अहिले घरमा नुन खाने छैन सर, 1 रुपियाँ पैसा छैन। कमाउने गर्ने मान्छेलाई अहिले रात दिन पिटेर मेरो ज्यान पनि नाजु भएको छ। अहिले म कति पीडित छु सर, भित्र बिरामी छु, पार्टीहरू सम्बन्धी उति रोग छ। अनि मेरो छोरालाई लगाइदिने, मेरो बुवासँग गएर सुत भन्ने भन्ने त्यस्तै भन्ने नभन्ने सर त मलाई भन्न लाज लाग्छ सर अहिले।
हजुर।
मेरो अङ्कलहरूलाई पनि त्यस्तै लगाइदिने, दाइ भाइ लगाइदिने। अनि मैले फेसबुक इमो केही चलाउन सर, खालि सिम टोकिदिने, यहाँ आएर नि पिट्ने कुट्ने। 9:30 बजीको समयमा आएर मेरो छोरीलाई म बाबा घरमा राखिदिएको थिएँ।
हजुर।
अनि एक्कासी 9:30 बजीको समयमा आएर ढुङ्गा लिएर ढोका फोरेर नानीलाई अब पुरै कपडा खोलेर हेर्नु कस्तो अवस्थामा नानी। अनि बाबाले कान नसुन्ने। अनि म बाबु र म एक्कासी चिच्याएको आवाज सुनेर जाँदाखेरि नानीलाई अब देख्नै नसक्ने अवस्थामा देखेँ। अनि लुत्त कर्साकोरी भागेर गयो, गुन्डा जस्तै थियो त्यो बाउ पनि होइन सर। धेरै पटक त्यस्तै घटना घटाइरहेको थियो त्यसले। जबरजस्ती बिहे गरेर मेरो माइती घरबाट भगाएर लगेर आजसम्म यस्तै पिटाइरहेको सर। जान रक्सी खाने, 1 रुपियाँ केही नकमाउने। मैले म माइतीको घरमा आएर नि सबै सामानले घर निकाला गर्न खोजेँ त बुढी त्यस्तो भनेर। अनि मेरो छोराछोरीलाई त मैले गाउँमै ढुङ्गा बोकेर हरेक घर हुर्काइरहेको थिएँ, उतिखेर घाँटी चाप्ने। अनि मलाई त अब बाली गर्थ्यो नानीहरूलाई मैले छाती मुनि राखेर बल्ल बल्ल बचाएर मेरा छोराछोरीलाई आजसम्म हुर्काएको। त्यसको त मैले 1 रुपियाँ खान देखेको थिएन। तर
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। अहिले हामी गुल्मी जिल्लामा आएका छौँ। गुल्मी जिल्लामा एउटा यस्तो घटना घटेको छ जो पत्याउनै नसकिने, सोच्नै नसकिने घटना, जो आफूलाई जन्म दिएका बुवाले आफ्नो छोरीमाथि करणी गर्न खोजेको अभियोगमा मुद्दा दायर भएको छ जिल्ला प्रहरी कार्यालयमा। हो, आज हामी यही घरमा आएका छौँ जहाँ आफ्नै बुवाले आफ्नै छोरीमाथि जबरजस्ती करणी गर्न खोज्नु भएको थियो। दर्शक महानुभावहरू, आज उहाँको श्रीमती जाहेरी दिने, किटानी जाहेरी दिने उहाँको श्रीमती र उहाँको छोरीसँग हामी कुराकानी गर्नेछौँ, घटना कसरी घटेको थियो भन्ने विषयमा। दर्शक महानुभावहरू, कुराकानीतर्फ लाग्न चाहन्छु। स्वागत छ दिदी, नमस्ते।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
बहिनीलाई पनि स्वागत छ। घटना कसरी घटेको थियो दिदी? कस्तो अवस्थामा तपाईँले देख्नुभयो कि अरू कसैले देखेको हो कि, खास के हो यथार्थ घटना के थियो?
म बाबु र म यहाँ तल सुतिरहेको थियौँ। अनि 9:30 बजीको समयमा आएर मेरो छोरीलाई म बाबा घरमा राखिदिएको थिएँ।
हजुर।
अनि एक्कासी 9:30 बजीको समयमा आएर ढुङ्गा ल्याएर अनि ढोका फोरेर नानीलाई अब पुरै कपडा खोलेर हेर्नु कस्तो अवस्थामा हेर्नु। अनि बाबाले कान नसुन्ने। अनि म बाबु र म एक्कासी चिच्याएको आवाज सुनेर जाँदाखेरि नानीलाई अब देख्नै नसक्ने अवस्थामा देखेँ। अनि लुत्त कर्सा पऱ्यो भागेर गयो। गुन्डा जस्तै थियो त्यो बाबु पनि होइन सर। धेरै पटक त्यस्तै घटना घटाइरहेको त्यसले।
भन्नाले यो यहाँभन्दा पनि पहिला यस्तै घटना घटिरहेको थियो?
हजुर, कोदाबारीमा पनि त्यस्तै गराउँछु भनेको थियो नानीलाई अघिल्लो दिन पनि। अनि मैले धेरै सहेँ, पहिला घरमा पनि त्यस्तै गरिरहेको थियो। नानीलाई नछोप्ने ठाउँमा पनि हात लाने, अनि नानी स्कुल जाने बेलामा पनि आँखा झिम्काउने, चिउरो निकाल्ने, छोरीलाई तोर्नेको जस्तै व्यवहार गर्ने। के यस्तो गर्छस् भन्दाखेरि केही हुन्न छोरी त, अनि तँ त भोलि नै मेरो बुढी पनि हुनसक्छ भनेर भन्यो सर। अनि मैले धेरै पटक सहिरहेँ, तर अहिले त मैले सहनै नसक्ने भएर यो रिपोर्ट गर्न तयार भएको।
खास गरी तपाईँको पहिलो विवाह उहाँसँगै भयो?
हजुर, लभ म्यारेज गरेर बिहा गरेको।
लभ म्यारेज हो?
हजुर, मैले यहीँ पढ्दै थिएँ। अनि उहाँबाट आएर 2 वर्ष यहीँ पढ्यो। अनि 8 पास गरिसकेपछि मैले बिहे गर्दै गर्दिनँ भनेर जबरजस्ती बिहे गरेर मेरो माइती घरबाट भगाएर लगेर अनि नानीलाई उहीँ भन्ने नभन्ने भनेर मम्मी गएपछि तँ भए पनि हुन्छ भनेर नानीले ढोका खोलेर खुल्ला छ आइज भनेर कति भने मम्मी भन्छ छोरीले, बचाउनै गाह्रो भयो कि सर।
भनेपछि यो त एकदमै दुःख लाग्दो घटना पनि हो, यस्तो अब सोच्नै नसकिने घटना हो दिदी। हामी पनि एकदमै दुखित छौँ यो घटना यसरी घट्न पुग्यो। छोरीको उमेर चाहिँ कति?
अहिले 13 वर्ष, 63 साले हो नानी।
ए, 63 साले, 13 वर्षकी।
हजुर हजुर, छोरो छोरी, मेरो छोरा अहिले 61 साले, बिहे भएको 60 सालमा हो।
आफ्नै छोरी उहाँकै? हजुर।
आजसम्म सुख र शान्तिसँग मैले कुनै दिन खान पाइनँ सर। मैले कसैसँग दायाँ बायाँ नि हेरिनँ।
विदेशबाट कहिले आउनुभयो तपाईँको श्रीमान चाहिँ?
साउन 16 गते आएको।
साउन 16 गते हो।
हजुर।
त्यस पछाडिको सम्बन्ध तपाईँहरूसँग के कस्तो थियो बुढाबुढीको, श्रीमान श्रीमतीको?
पहिला पनि थिएन, त्यस्तै झगडा गरिराख्ने, जहिले पनि जाँड खाने झगडा गर्ने। म त बिहीको ठाउँमा छ सर मेरो घर।
हजुर।
अनि कति मेरो घर परिवारले पनि मलाई राम्रो दृष्टिकोणले हेर्दैन। उहाँ छेत्रीको छोरा, म बाहुनकी छोरी, उतिखेर अपहरण गरेर त्यसरी बिहे गरेर लगेर आज मलाई घर परिवारले राम्रो दृष्टिकोणले हेर्दैन सर। तर म
तपाईँ आफ्नो घरमा पनि नबसेर भनौँ न एउटा दुःख भएर पनि होला यहाँ आएर बस्नु भएको रहेछ। माइती गाउँमा सकेसम्म त महिलाहरू आफ्नो दुःख लुकाउन चाहन्छन्, लुकाउन खोज्छन् नि त दुःख।
मेरो ज्यान हजुर हजुर
माइतीमा त्यसरी झट्टै आफ्नो घरको दुःखहरू बताउन चाहन्नन् महिलाहरू, बाध्य हुनुभयो तपाईँ। श्रीमान विदेशमा छँदा कतिको साथ सहयोग पाउनुभयो?
थिएन सर, थिएन।
पैसा पठाउने?
जहिले पनि जाँड खाने, अनि मेरो छोरालाई लगाइदिने, मेरो बुवासँग सुत भन्ने भन्ने त्यस्तै भन्ने नभन्ने शब्द मलाई भन्न लाज लाग्छ सर अहिले।
हजुर।
मेरो अङ्कलहरूलाई पनि त्यस्तै लगाइदिने, दाइ भाइ लगाइदिने। अनि मैले फेसबुक इमो केही चलाउन सर, खालि सिम टोकिदिने यहाँ आएर अनि पिट्ने कुट्ने। साउन 19 गते मलाई राति ज्यानै ल्याएको त्यो मान्छेले मेरो आँखाको खुन त ट्याक्कै 1.5 महिना फारेको थिएन सर।
हजुर।
अनि म पुलिस केस गरेँ यहाँ आएर बुवा मम्मीसँग। मम्मी त हुनुहुन्न मेरो अहिले 6 महिना भएको छैन। अनि बाबु थियो, अनि बाबु के गरौँ भन्दा बुवा आमालाई नै एकदमै उहाँ कस्तो गराएको थियो अरे मेरो छोरी मैले। अनि म आएर मम्मी के गरौँ बाबु भन्दाखेरि हुन्छ मम्मी हँदै भयो जाम भनेर अनि पुलिस केस गरेँ। आमा छोरा गएर अनि केस गरिसकेपछि ऊ गएर एकदमै टुङ्कुलैसित पक्रेर ल्याउनु भयो सरहरूले।
हजुर।
अनि म मिल्दै मिल्दैन, म अदालतमा जाने हो भन्यो। अनि एकचोटि न मिल्नु के गर्नु त भनेर अरे गर्नुभयो। मेरो मिल्ने मन थिएन। अनि मेरो बुवा मुनतिर उतिखेर सबै जानुभयो। अनि मिल्ने मन नहुँदा नहुँदै बाध्यताले मिलेर आएर अनि आइसकेपछि राति दिन झगडा, राति दिन झगडा गर्ने सर। राम्रोसँग माइतीको दैलोमा आएर त एउटा हुन्छ नि मान्छेको तरिका। 1 रुपियाँ छैन सर अहिले नानीहरूलाई पढाउने खर्च छैन, छोरीको फिस बुझाउन त्यसै छ, घरमा खाने नुन छैन, केही छैन। मैले दायाँ बायाँ नहेरेर मेरा छोराछोरी होइन सर, माइतीले दिएको घर हो नानीहरूलाई पढाउनुका लागि।
यो तपाईँ बसेको घर पनि आफ्नो होइन?
अनि एकजना दाइले भन्नुभयो यही घरको पुलिस हुनुहुन्छ के अरे दुई भाइ।
हजुर।
अनि बहिनी त्यस्तो बेइज्जत गरेर मैले राख्दिनँ, त्यही मान्छेलाई छोड्छु भने छोडा, नै भने मेरो घरमा रात दिन जानको खाना राख्दिनँ भन्नुभयो। दाजु के गर्नु त, बाबुले 9मा पढ्दैछ, अहिले ततर बितर गराउनु भएन भने मैले नमस्ते गरेर बल्ल बल्ल बस्न दिनुभएको। यो मान्छेले गर्दा गाउँ निकाला गऱ्यो सर।
हजुर।
गाउँ मुनतिर बुवा मम्मी सबैलाई थाहा छ, तल छर छिमेकसम्मलाई।
राति दिन जाँड खाएर आउँछ, ढोका फोर्छ मास्तिर बाबालाई त्यस्तै तालो ओखले परारका दसैँमा मेरो छर छिमेक मेरा दिदी बिनाजु बहिनी ज्वाइँलाई सबैलाई थाहा छ। हेर्नु सर, आजबाट होइन, मैले त धेरै पीडा सहेर बसेँ, तर अब त म सहनै नसक्ने भएँ। मेरो छोरीमाथि त्यस्तो गरिसकेपछि त्यस्तो मलाई किन चाहियो र आज? अहिले
म एकछिन ठिक छ, सम्हालिनुहोस्। अब यो यस्ता घटनाहरू फेरि नघटुन् भनेर हो तपाईँले चाहिँ आवाज उठाउनुभयो। यस्ता घटनाहरू त्यो हिंसामा पर्नु ठिक पनि होइन। यसरी आवाज उठाएर गएर चाहिँ दायरी किटानी जाहेरी दिनुभयो, यो ठिक हो, सही हो, किनभने यी घटनाहरू लुकाएर बस्ने चाहिँ होइन, सहने जो होइन।
मैले त धेरै सहेँ सर, मैले धेरै सहेँ। 16 अहिले 17 वर्ष भयो, अझै पनि मेरो बुढा सुध्रिन्छ कि भनेर मैले धेरै सहेर बसेँ। तर अहिले म सहनै नसक्ने भएँ कि सर। लास्ट स्थितिमा भइसकेपछि त्यसले गर्दा मलाई यहाँ बाँच्न बल्न नभएपछि मैले कसरी सहने र?